साथीहरू, लोकसेवाले कोभिड-19 सम्बन्धी एउटा सानो सूचना निकालेको छ, त्यो बारेमा तपाईसँग म सानो जानकारी लिएर आएको छु। मेरो मोबाइलमा भर्खरै एउटा सूचना आएको छ, सायद तपाईको पनि मोबाइलमा यो आएको होला। यसले के भनेको छ भने psconline.psc.gov.np मा लगइन गरी कोभिड-19 सेल्फ डिक्लेरेसन फर्म अनिवार्य रूपमा भर्नुहुन अनुरोध गरिन्छ लोकसेवा आयोग। यो भनेको के हो दर्शकवृन्द भने अब लोकसेवा लिने आगामी कुनै पनि प्रकारको परीक्षामा, चाहे त्यो लिखित होस्, चाहे त्यो मौखिक होस्, चाहे त्यो कुनै पनि पत्र होस्, चाहे त्यो इन्टरभ्यू होस् है, त्यसमा सबै परीक्षार्थीले सेल्फ डिक्लेरेसन फर्म भर्न अनिवार्य गरेको छ। सायद सेल्फ डिक्लेरेसन फर्म नभर्ने परीक्षार्थीहरूलाई चाहिँ परीक्षामा बस्न दिइने छैन होला, तर यो बारेमा आधिकारिक सूचना अहिले आइसकेको छैन। तर यहाँ अनिवार्य रूपमा भर्नुहुन अनुरोध गरिन्छ भनेको सायद त्यसतर्फ ध्यानाकर्षित गर्न चाहन्छ र आगामी दिनहरूमा यो सूचना पनि आउन सक्छ। त्यसैले यो फर्म कसरी भर्ने भन्ने बारेमा मैले यो भिडियो बनाएको छु। धेरै साथीहरूले यो बारेमा जानकारी राख्नु भएकोले साथीहरू मैले यो भिडियो लिएर आएको छु। सबैभन्दा पहिला तपाई लोकसेवा आयोगको वेबसाइटमा जानुहोस्। यहाँ तपाई स्क्रोलिङ भएको हेर्न सक्नुहुन्छ, कोभिड-19 स्वयं घोषणा फारम भर्ने सम्बन्धी सूचना। यहाँ तपाई क्लिक गर्नुहोस् साथीहरू। र यो सूचना पहिला पढौँ, डाउनलोड PDF। अब PDF खुलिसकेको छ, यसलाई अलिकति मैले जुम गरेँ। यहाँ के भनेको छ भने कोभिड-19 स्वयं घोषणा फारम भर्ने सम्बन्धी सूचना, सूचना नम्बर 17 2078 79 आयोगबाट 2078 4/3 देखि सञ्चालन हुने अन्तर्वार्ता र लिखित परीक्षामा सम्बन्धित परीक्षार्थीहरूले आफूलाई कोभिड पोजिटिभ भए नभएको सम्बन्धमा psconline.psc.gov.np मा लगइन गरी कोभिड-19 स्वयं घोषणा फारम अनिवार्य रूपमा भर्नुपर्ने बेहोरा आयोगको मिति 2078 साल 3 महिना 24 को निर्णय अनुसार सम्बन्धित सबैका लागि जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। धेरैलाई यो बारेमा थाहा छ, तर धेरै साथीहरूले चाहिँ मलाई यो बारेमा के हो भन्ने कुरा चाहिँ एउटा सानो भिडियो बनाइदिनु पर्यो भनेर अनुरोध गर्नु भएकोले मैले यो आज भिडियो लिएर आएको छु। साथीहरू, यो भिडियोलाई तपाई अरू साथीहरू जसलाई थाहा छैन कृपया यो सेयर गरेर उहाँहरूलाई पनि तपाई जानकारी गराउन सक्नुहुन्छ। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तपाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकैमा रहेको बेल नोटिफिकेसनलाई अवश्य अन गर्नुहोला यहाँ अलमा थिचेर। साथीहरू, अहिले हाम्रो च्यानलमा भन्सार एजेन्ट सम्बन्धी सेटहरू धमाधम अपलोड भइरहेका छन्। हरेक सेटमा 50वटा प्रश्नहरू रहेका छन्। सबैभन्दा पहिला हामी लगइन गर्छौँ। तपाईहरु पनि लगइन गर्नुहोला, आफ्नो आफ्नो आइडीबाट साइन इन गर्नुहोला। साइन इन गर्नु बित्तिकै तपाईले एउटा सेल्फ डिक्लेरेसन फर्म हेर्न सक्नुहुन्छ। आफ्नो सबै डिटेल्सहरू तपाई यहाँ भर्नुहोला। अब यहाँ हेर्नु त तल COVID-19 vaccination status please select an appropriate भनेर के छ। अब तपाईलाई जस्तै भ्याक्सिनेसन तपाईको छ कि छैन भनेर तपाई यहाँ राख्न सक्नुहुन्छ। या भ्याक्सिनेट छ भने फर्स्ट डोज लाउनु भएको छ भने त्यसको डेट लेख्नु होला, सेकेन्ड डोज छ भने त्यसको पनि डेट राख्नु होला। Present status of COVID-19 please select an appropriate भनेको I am tested positive छ कि छैन हैन, नो सिम्पटम छ भने नो सिम्पटममा राख्नु होला है। सेभ गर्नु बित्तिकै तपाईको एप्लिकेसन सबमिट हुन्छ, अपरेसन सक्सेसफुल भनेर एउटा नोटिस आउँछ। साथीहो, यति हो। तपाई लोकसेवा आयोगको आगामी परीक्षामा बस्न चाहनुहुन्छ भने यो फर्म चाहिँ अनिवार्य रूपमा भर्नुहोला। साथीहरू, तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। हस्त, आजलाई यति नै, धन्यवाद।